सीता सपना देखेर छटपटाइरहेकी हुन्छन्। उनलाई तनाव छ कि पहिला आफ्नो बुढाको गर्लफ्रेन्ड रहेछ र उसको पेटमा आफ्नो बच्चा रहेछ भन्ने कुरा थाहा पाएपछि धेरै तनाव हुन्छ। त्यतिकैमा आफ्नी नन्दा आइपुग्छ। के भयो भाउजू, तपाईँ निदाएको बेलामा दाइ त भागेर गएछ, हेर्नु न बल्ल बल्ल तपाईँले सुधार्न खोज्नु लाग्नु भएको थियो, अहिले फेरि बिग्रेला जस्तो छ, तर धेरै सुध्रिसक्नु भएको छ भन्दा सीताले पनि भन्छन्, मलाई तपाईँको यो बोलीमा स्वार्थ देखिरहेछ नानी। यो कुरा सुनेपछि सृष्टि दङ्ग पर्छिन्। किन र भाउजू, के भयो, नढाँटिकन भन्नुहोस् त। पहिला दाईको यसरी लभ परेको र बच्चा थियो उसको पेटमा भन्दा खोइ मलाई त केही पनि थाहा छैन, किन लुकाउन खोज्नुहुन्छ? या त तपाईँलाई केही थाहा छैन या त तपाईँले लुकाउन खोज्नु भइरहेछ। ठिकै छ, यसको बारेमा बुवालाई थाहा छ, जाऊँ न सोधौँ भनेर बुवा भएतिर जान्छन् र प्रश्न सोध्छ। तर त्यसरी सोध्ने बित्तिकै बुवाको आँखामा बादल छाउँछ, किनकि बुवालाई सबै कुरा थाहा छ। बुवाले आफ्नो बुहारी र छोरीको आँखामा नहेरिकन कुरा गरेको देखेपछि सीताले भन्छन्, बुवा अब तपाईँको यो कुरा एकदम मलाई झुटो लागिरहेछ। होला यो मैले शङ्का गरेको कुरा झुटो होस्, तर यदि साँचो भयो भने अवस्था राम्रो हुने छैन भनेर बुवालाई भनेर सीताभित्र जान्छ। तर यो सबै यसरी सीताको घर बिग्रिनुको ठुलो हात भनेको अरू नै कोही रहेछ, गरिमाको बुवा, जसले आफ्नी छोरीको प्रेम सम्बन्ध जगतेसँग छ भन्ने थाहा पाएपछि हात माग्न जाँदा जगतेको आमाले तथा नाम गाली गरेर पठाएकी रहेछ। त्यो कारणले गर्दा गरिमाको बुवा एकदम टेन्सनमा आएका रहेछन् र बदला लिने भावनाले यी सब कामहरू पर्वतेलाई गर्न लगाएका रहेछन्। रक्सी खान्दिरे, पैसा दिए, जति खर्च लाग्छ म बेहोरौँला, तर त्यसको घर तहस नहस भएको हेर्न चाहन्छु भनेर यसरी घर बिगार्नको लागि भनेर पर्वतेलाई पैसा दिएर यतिसम्म गर्न लगाएका रहेछन्। अझै पनि त्यो कुक्लुक्क मरिहाल्नु हुँदैन, त्यसले धेरै चोट पाउनुपर्छ, पैसा म खर्च गर्छु भन्छन् र तिनीहरू जगतेलाई बिगार्ने नै कुराहरू गर्छन्। त्यसै गरी जगतेलाई रक्सी लगेर खानिदिने, पैसाको टेन्सन छैन, रक्सी लगेर खानिदिने, स्वास्थ्य बिगार्ने कामहरू पर्वतेले गराएका रहेछन् दुईवटा केटाहरूलाई। उनीहरू भने ल ल यो घरमा गएर नि खानुहुन्छ भनी त्यहाँ रक्सी पनि दिन्छन् र घरमा लगेर खानको लागि पनि दिन्छन् र त्यहाँबाट आफूहरू जान्छन्। तर एक्लै भएको जगतेलाई नवीनले देख्छ। नवीनले जसोतसो गरेर घरसम्म लिएर जान्छ, घरमा लगेर राखिदिन्छ। तर उता सीता भने घाँस काट्नको लागि भनेर गएकी हुन्छन्। त्यहाँ घाँस काट्ने ठाउँमा पनि एउटा दिदी आइपुग्छ। दिदी पनि त्यस्तै पीडित दिदी रहेछन्, सासूबाट पीडित। ए नानी अब के गर्नु, घरमा बस्यो भने सासू किचकिच गरिरहन्छन्, त्यही भएर बरु घाँस काट्न भनेर आयो, यसो दिनभर यतै हल्लियो, घर गयो, एकछिन किचकिच खायो, सिद्धि, मेरो त यस्तै बानी परिसक्यो भनेर भन्छ। तपाईँलाई एउटा कुरा सोध्छु, नडाँटिकन भन्नुहुन्छ भन्दा अँ भन्छु, भन न के कुरा। मेरो बुढाको पहिला पनि गर्लफ्रेन्ड थियो हो। खोइ नानी त्यो त मलाई थाहा भएन, तर मैले कता कता हल्ला सुनेको सोमबहादुरको छोराको एउटा तल्लो जातको छोरीसँग लभ परेको छ र उसको पेटमा उसको बच्चा छ अरे भन्ने पनि सुनेको थिएँ। यो कुरा सुन्ने बित्तिकै सीतालाई तनाव हुन्छ र रुन सुरु गर्छ। अब छोड्दो, चिन्ता नगर, बितिसकेका कुरामा भनेर सम्झाउँछिन्। तर सीतालाई चित्त बुझेको हुँदैन। त्यहाँ घिसिङ दाई घरमा आएको मौका पारेर सीताले घिसिङ दाईलाई प्रश्न गर्छिन्, तपाईँ त मेरो बुढोको सानो बेलादेखिको साथी हो नि, तपाईँलाई त सबै कुरा थाहा छ, आफ्नी बहिनी सम्झेर म एउटा प्रश्न सोध्छु, नढाँटिकन भन्नुहोस् है भनेर सीताले भन्छ। हुन्छ भन्छ। सीताले त्यही कुरा घिसिङलाई सोध्छ। तर घिसिङ पनि दङ्ग पर्छ, किन आएर यस्तो कुरा सोधेको होला, अब के भन्ने। घिसिङ एकदम तनावमा हुन्छन् र घिसिङले साँचो कुरा बताइदिन्छ। लभ परेको कुराहरू चाहिँ थाहा छ, त्यहाँभन्दा उता मलाई थाहा छैन भनेर सबै कुराहरू बताउँछन्। तर बुवाको आँखामा एकदम अन्धकार छाइरहेको हुन्छ, किनकि बुवालाई त सबै कुरा थाहा छ र आफ्नी बुहारीसँग ढाँटेको छु भन्ने पनि बुवालाई थाहा छ। सीता त्यहाँबाट फरक्क फर्केर जान्छ। जिन्दगी तनावमय भइरहेको बेलामा सीता आफ्नो कोठामा गएर एकदम रोएर बसिरहेकी हुन्छ। त्यतिकैमा डायरी निकालेर डायरीमा केही कुराहरू लेख्न सुरु गर्छिन् सीताले। आफ्ना पीडाहरू त्यो डायरीमा भर्न थाल्छिन्। तर जगते उठेर के लेख्दैछस् भनेर गाली गर्न थाल्छ। उनले लुकाइहाल्छिन् आफ्नो डायरी, केही पनि होइन भन्छ। केही पनि होइन भने किन लुकाइछस्, तँलाई यति धेरै माया गरेको तँलाई पचेन होइन? जगतेले त्यसो भन्ने बित्तिकै माया कस्तो हुन्छ, माया थाहा छ तपाईँलाई? कहिले गर्न जान्नुभएको छ? तपाईँले त मलाई घृणा मात्र गर्नुभएको छ, कहिले चाहिँ मलाई माया गर्न जान्नुभएको छ र मायाको कुरा गर्नुहुन्छ भनेर सीताले गाली गर्छन्। ए घृणा भने यस्तो हुन्छ ल हेर भनेर एक लात्ती हानेर सीता बसेको कुर्सी लडाइदिन्छ र त्यो डायरी पनि च्यातेर फालिदिन्छ।
त्यो कुरा छोरी र बुवाले सुनिरहेका हुन्छन् तलबाट र हतार हतारले कोठामा जान्छन्। त्यहाँ गएर बुवाले आफ्नै बुहारीसँग माफी माग्छन्। हेर बुहारी, मैले तिमीलाई धेरै कुरा ढाँटेँ, मलाई माफ गरिदेऊ। हो, यसको पहिला गरिमासँग लभ परेको थियो र उसको पेटमा यसको बच्चा पनि थियो, तर बिहा गराउनको लागि आउँदा यसकी आमाले धेरै गाली गरेर पठाइदिए र तिमीलाई बिहा गरेको, मलाई माफ गरिदेऊ, मैले धेरै कुराहरू ढाँटेँ भनेर माफी माग्छन्। तर त्यो कुरा गर्दै जाँदा गरिमाको अहिलेसम्म बिहे भएको छैन भन्ने कुरा पनि निस्कन्छ, जुन कुरा जगतेले सुन्छन्। ए, गरिमाको बिहे भएको छैन भनेपछि त्यो छोरी मेरो हो, म अब गरिमासँग बिहे गर्छु, त आफ्नो माइती जा र मलाई डिभोर्स दे भनेर जगतेले भन्छन्। म आजै गरिमालाई यो घरमा भित्राउँछु भनेर त्यहाँबाट जुरुक्क उठेर घरबाट बाहिर निस्कन्छन्। अब सीतालाई झन् तनाव हुन्छ, उनी रुन थाल्छिन् र यतिकैमा सीता एपिसोड सकिनेछ। साथीहरू, के अब सीतालाई धोका दिएर जगतेले बिहे गर्लान् त? तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै साथ तपाईँहरूले हामीलाई युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नु पनि नभुल्नुहोला।